कस्तो खतरा है, सिङ्गापुर जस्तै यार। यहाँनिरको फेमस छ अरे गुम्बा, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ पनि घुमेर जाउँ भनेर। यो कति लिटरको दिदी? 5। नमस्ते and welcome to my channel. So जुम्लै छौँ हामी। हिजो राति चाहिँ गोप्रोमा चार्ज सकेको कारणले गर्दाखेरि चाहिँ मैले गोप्रो चार्ज गर्न पाएन हिजो चाहिँ। So early morning GoPro charge गरेर अब चाहिँ म पेट्रोल भर्नुपर्ने छ, किनभने पेट्रोल छैन खासै। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब पेट्रोल भर्ने हो। अब यसो अगाडि गएपछि पेट्रोल पाउँछ होला सायद, त्यहाँ गएर हामीले पेट्रोल फिल गर्छौँ। And we don't know about the prices के के छ जुम्लामा होइन। एन्ड ओभरअल जुम्ला भन्नुपर्दा चाहिँ एकदम बवाल छ जुम्ला चाहिँ है। सो मोर देन भनेको र सोचेको भन्दा राम्रो छ क्या जुम्ला चाहिँ। ओके, अब हामी फर्किने बेलामा
हामी बुटोल आउँछौँ पर्सि, झर्छौँ।
हामीले त्यहाँ पेट्रोल भर्छौँ। अहिले चाहिँ मोजा किन्नु भनेर हामी जुम्ला बजार सर एकचोटि हेर्छौँ है त। ल हेर्नु, जुम्ला बजार चाहिँ यो हो। यो चाहिँ जुम्लाको बस पार्क हो। चिसो छ यार बिहान बिहान त यहाँ, डाँडा काँडाको बिचमा होइन, पुरा डाँडै डाँडाको बिचमा छ यार जुम्ला बजार। बेबी कस्तो लाग्यो तिमीलाई जुम्ला?
दामी बजार रहेछ त।
नामी है, लास्टै प्रगति गरे है बजारमा चाहिँ।
थाहा छैन मम्मी, हामी त टाइम लाग्छ।
नाइस। बजाज सोरुम पनि छ, यामाहा सोरुम छ, होटलहरू छ, जे खानु मन लाग्यो त्यही छ यहाँनिर। अब हामी जुम्ला बजार तपाईँलाई देखाउँछु म माथि।
ल
जे सामान ल्याउन पनि बजारै जानु पर्दो रहेछ माथि। र बजार पनि राम्रो छ एकदमै। यहाँ बस पार्कमा चाहिँ खासै त्यस्तो फेन्सी पसलहरू हुनु रहेछ, अनि जुम्ला बजारै जानुपर्ने रहेछ। यहाँ चाहिँ कस्तो छ नि, बजार भन्दो रहेछ कि जुम्ला बजार भनेर चाहिँ छ, जस्तो तमघास बजार जस्तो भयो ठ्याक्कै त्यस्तै के जुम्ला बजार। अब हामी नियरेस्ट फेन्सी पसलमा गएर चाहिँ हामी चाँडो चाहिँ यहाँनिर हामी मोजा किन्छौँ पहिला है। जुम्ला बजारमा हामी मोजा किन्न हिँडिरहेको छौँ। एन्ड बाटो पिच रहेछ बेला बेलामा, बेला ठाउँ ठाउँमा अप्ठ्यारो, बट लाइक ओभरअल बिहानको भ्यू चाहिँ राम्रो छ। सो नियरेस्ट फेन्सी पसल चाहिँ यहाँ छ। एन्ड यहाँ चाहिँ हामी मोजा किन्छौँ। ए अगाडि रहेछ ल, एक पेयर मोजा किनेर हामी चाहिँ यहाँबाट निस्किहाल्छौँ। अब चाहिँ हामी माथि जुम्ला बजारको गुम्बा जान लाग्यो यहाँनिर। सो यहाँनिरको फेमस छ अरे गुम्बा, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ पनि घुमेर जाउँ भनेर आएको बेलामा माथिबाट भ्यू पनि देखिन्छ अरे।
यहाँनिर गुम्बा जाने यतैदेखि हो दिदी, गुम्बा जाने यतैदेखि हो।
हस्, thank you. तपाईँहरू आएको बेला नि गुम्बा चाहिँ पस्नु होला। ए जिम पनि रहेछ यार यहाँनिर त, जिम पनि रहेछ।
गुन
जिम मिस पबीको घर थियो हो नि त। अनि अब यताबाट कता हो? पुल त पुल थियो, बुवालाई सोध्नुपर्छ। बुवा गुम्बा जाने बाटो कता हो? गुम्बा जाने बाटो, गुम्बा गुम्बा कताबाट?
बाइक जान्छ यताबाट जानु टेलिकम छ होइन, टेलिकमबाट अलि उता जानु अनि त्यहाँबाट माथि जान्छ त सोध्नु होला।
अँ अँ ए हस्, thank you. Jumla बजार अरे भित्रभित्र है, यो खलङ्गा रहेछ, खलङ्गा बजार रहेछ यो चाहिँ। नेपाल टेलिकमबाट माथि भनेपछि बाटो छैन, यताबाट जाने होला। म चाहिँ यहाँ आउन खोजेको थिएँ क्या त्यो माथि टपमा, कताबाट जाने बाटो होला भन्ने सोचिरहेको थिएँ मैले। अङ्कल गुम्बा जाने बाटो कता हो?
हजुर,
गुम्बा
गुम्बा सिधै अगाडि जानुहोस् होइन, अनि पर गएपछि सानो सानो यस्तो रोड छ, त्यो रोड माथिबाट निस्किन्छ,
अँ अँ त्यो दुइटा रोड गएको नि, त्यो तल जाने माथि जाने?
त्योबाट अगाडि जानु होला सर।
तल जाने सिधै।
होइन, सिधा सिधै अगाडि जानु, पर यस्तो अलिकति यस्तो स्ल्याब हालेको छ, त्योबाट माथि जानु होला है।
ए अँ अँ ए ऊ त्यो है माथिको। ए ऊ यहाँबाट देखिरहेको रहेछ गुम्बा। त्यहाँबाट जुम्ला बजारको भ्यू पनि राम्रो आउँछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो कारणले गर्दा चाहिँ जुम्ला बजारको भ्यू पनि एकदम हेर्नु मन लागेको छ मलाई माथि टपबाट।
गुम्बा जाने यतैदेखि हो।
अझै अगाडि
ए हो,
अलि माथि गएर माथि स्ल्याबबाट चढ्नुपर्छ भन्ने लाग्छ। यही हो,
गुम्बा जाने यतैदेखि हो।
यता माथि रहेछ, ठाडै उकालो रहेछ। अब हामीले चाहिँ यहाँबाट जुम्ला बजार हेर्छौँ मजाले। ओहो, लुक एट this view. यही हो क्या गुम्बा? I'm not sure about it. माथि रहेछ। मलाई चाहिँ अघिदेखि बिहानै उठेदेखि मलाई यो ठाउँमा आउन मन लागिरहेको थियो। मलाई टक्कै यार भाग्यले नि ताने जस्तो फिल भयो मलाई। आहा, see the beauty of Jumla. अनि यहाँदेखि चाहिँ जहाँसम्म लाग्छ मलाई हिँडेर जानुपर्छ जस्तो लाग्यो मलाई। के छ? ए होइन होइन, माथि जानलाई चाहिँ हिँड्नु पर्दो रहेछ, तर यहाँ चाहिँ त्यस्तो हिँड्नु चाहिँ पर्दैन। बाटो त ठाडै उकालो पहाड चढ्ने हो कि, ठ्याक्कै पहाडको डाँडोमा चाहिँ टक्क ऊ बस्तीहरू छ यसमा। अब यहाँबाट हामीले के के देख्छ भन्ने कुरा, बाटो त यस्तै हो। अझै अझै देख्नु पर्ने बाटो तपाईँले देख्नु पनि भएन। कतादेखि हो गुम्बा जाने? सरकारी कार्यालयहरू माथि रहेछ जुम्लाको, ऊ त्यहाँ रहेछ ल। राइट, हामी चाहिँ अब अलमोस्ट पुगिसकेका छौँ जुम्लाको गुम्बामा। बन्द छ रहेछ नि त, के हो यो? खुला छ, खुला छ होला, खुला छ यहाँनिर। यो चाहिँ रहेको छ जुम्लाको गुम्बा। ए खुला छ क्या? ला छ क्या? कताबाट जाने हो? अँ ए ल, छ क्या खुल्ला त? छ छ छ, खुल्ला छ। जान्छ। बाटो सानो छ, साँगुरो छ, त्यो कारणले गर्दा बाइक पनि एकदमै छेउछेउमा भेल्नुपर्ने हुन्छ। यहाँ प्रवेश गरे बापतै 20 रुपियाँ माग्दो रहेछ। अब अहिले फर्केर आएको दिन्छौँ हामीले। यहाँ दाइ हुनुहुन्न रहेछ कि, हामी अहिले हतारमा छौँ क्या यहाँबाट। सो वाह, यहाँ रोज हेर न, खतरा रोज छ त। Wow, how are you feeling? राम्रो रहेछ है जुम्ला। धेरै प्रगति गरेको छ क्या छन् त यार है। यहाँबाट भ्यू देख्दो रहेछ, बबाल भ्यू देख्दो रहेछ। जुम्ला चाहिँ सबै यहाँबाट देख्दो रहेछ कि। Look at this amazing beauty. मलाई चाहिँ यो घुमाउनु चाहिँ मजा लाग्छ कि फेरि, होइन? यहाँ राम्रो देखिन्छ, खतरा पिस नि घुम्दाखेरि त। Now I will show you Jumla Bazaar.
यो चाहिँ भ्यू पोइन्ट जस्तै रहेछ जुम्ला बजारको। Welcome to Jumla Bazaar.
A few moments later.
Petrol भर्न आएको हो, पेट्रोल भर्छौँ अब। दिदी दाइ पेट्रोल छ? Petrol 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 दिदी। यिनीहरूले भर्नु लागेको रहेछ किनभने जाउँ है, छोरौँ है। चेन टाइट पनि गर्नुपर्ने छ कि यसो त्यो ग्यारेजवालासँग गएर यसो त्यही माथि राख्छु बाइक। दाइ यसो चेन टाइट गर्नुपर्ने थियो हेर्नु त, चेन अलिक लुज भएको जस्तो लाग्यो। टाइट छ है दुईजनामा ठिक। हावा हेर्नु त पछाडि कति छ पछाडिकोमा। दिदी पेट्रोल कसरी छ? हजुर 150 ए 85 ए 95 95। ल मलाई नि भरिदिनु है। ल ल पेट्रोल चाहिँ 195 195 रहेछ। अब हामी यहाँ चाहिँ पेट्रोल फुल नै गर्छौँ अनि फुल गरेर अब एकैचोटि हाल्ने भने हामीले सुर्खेतमा हो। अब कति लिटर जान्छ भन्ने कुरा हो। Let's see, यहाँ पनि पाउँदो रहेछ पेट्रोल त। मान्छेहरूले 195मा हाल्छन् है पेट्रोल है। मेरा भा फुल गर्ने हो। लगभग ल जान्छ होला, लगभग 7 6-7 जान्छ होला, 8 जति जान्छ होला। ल्याउनु त, हामी फेरि सुर्खेत पुग्ने हो कि। हजुर हुन्छ, हालिदिनु न, पैसा दिनु। के छ के छ तिम्रो नाम के हो? लौ ल्याउनु। ल दाइले चाहिँ हामीलाई डिस्काउन्ट गर्नुभएको छ, 190मा हालिदिन्छु भन्नुभएको छ। कति छ प्रेसर हाम्रो? ए त ठिक छ ल, धन्नै हावा गाह्रो हुन्छ, ठिकै भयो ल। अब चाहिँ दाइले चाहिँ मिलाएर हालिदिन्छु भन्नुभएको छ। फुल हाले हजुर 6 मोबिल छ यहीँ। ए फ्रेस मोबिल छ मसँग, फ्रेस नयाँ 500को मोबिल किनेर फ्रेस मोबिल कि। अब म त हामी त धेरै टाढा हिँड्ने हो नि त। स्प्रे काम छैन, स्प्रे झन् छोप्छ। मसँग फ्रेस मोबिल छ कि किनेके। ल्याउनु दिदी। यो कति लिटरको दिदी? 5। मान्छेहरूले हुन त यहाँ पेट्रोल पम्प हुनुपर्ने होइन एउटा?
छ पेट्रोल पम्प त छ, पेट्रोल
ए है 5 लिटर, नाइस। कति जान्छ अझै हेरौँ है। अझै ल्याउनु त, अझै लगभग 1-2 लिटर ल्याउनु त। 5 6 7 7 लिटर जान्छ कि 2 लिटर ल्याउनु अझै। बेब 190 इन्टु 7 देऊ। अब सिधै गएर सुर्खेत गएर हाल्ने हो कि। यति फुल गरेपछि सुर्खेतसम्म मजाले पुग्छ। हेर्छु है, जान्छ
नै त सफा अहिले कहाँ हो सफा?
नि। अँ भयो, ठ्याक्कै फुल भयो। 7 लिटर खाएर चाहिँ यसले पेट्रोल त ल पेट्रोलै हो नि यो त, डिजल त होइन। कस्तो कलर चेन्ज भयो डिजल जस्तो देख्यो यार। हजुर होइन पेट्रोल त हो नि भने यो डिजल जस्तो कलर देखिरहेको। ल ठिक छ, अबको यात्रा भनेको सुर्खेत बजार। तेरिका। ल धन्यवाद। ल वान दिदीलाई दिनु। 190 इन्टु कति थियो? जो ल्याएर हो। ल 1330 को यहाँदेखि पेट्रोल हालियो हामीले। अब हाम्रो गन्तव्य भनेको सुर्खेत हो र यहाँदेखि चाहिँ हामी नागमा बजार जान्छौँ। नागमा बजार हुँदै हुँदै हामी हिजो आएको बाटो हुँदै फर्किन्छौँ हामी। नागमा, पिली अनि माङमा, कालीकोट हुँदै हामी अब हामी घरतिर लाग्छौँ। जुम्लामा तर साह्रै जाडो हुँदो रहेछ, अति अटो पनि रहेछ नि त। पम्प चाहिँ रहेछ एउटा पेट्रोल पम्प, तर त्यो पेट्रोल चाहिँ बेला बेलामा आउँदो रहेछ।
यतै होला यो त्यो साथीको घर।
यतै हो, फोन हान।
बाबाले यहाँ यस्तो दुःख गरेर छोराछोरीलाई काठमाडौँमा पढाएको छन् है।
तातो पानी रहेछ, धौला पानी, तातो पानी, धौला पानी। Oh my God, see this mesmerizing छ यार। घरहरू पनि आडुङ्गाले यस्तो राम्रो चिटिक्क पऱ्यो कि कस्तो खतरा है, सिङ्गापुर जस्तै यार।
हजुर।
सिङ्गापुर जस्तै के, जान त गएन त्यही पनि भिडियोमा देखेको।
व्यवस्थित व्यवस्थित भएपछि यो ठाउँ ठ्याक्कै सिङ्गापुर जस्तै देखिन्छ यार। टक्क तल सफा खोला बग्ने होइन, माथि यस्तो राम्रो छ।
अनि माथि हेर, पेट्रोल पाइन्छ यहाँ। धौला पानीको वडा कार्यालय रहेछ जुम्ला।
फेरि एकतिर त्यस्तो हरियाली छ, एकतिर केही छैन कि।
अँ के यार, अर्घाखाँचीतिर भैँसी के भन्छ अरे, भैँसी भन्न आयो, त्यो गोरु बिकेन भन्थ्यो कि यहाँ ल्याएर बेच्दै हुँदो रहेछ।
अँ
हेर त, जुम्लामा त घोडा पनि छन्, सब छन् जुम्लामा। सजिलो छ कि अब खोला नजिकै छ होइन, अब धानहरू बेसी हो नि त यो, फाँट पनि यहीँ छ, बेसी पनि यहीँ छ, सबै कुरा यहीँ छ क्या।
ए अँ
अनि चिसो यस्तो चिसो यार,
फेरि बेसीमा त्यस्तो गर्मी हुन्छ, यहाँनिर यस्तो चिसो छ हेर्नु न है।
लास्टै चिसो छ यार,
टक्क खोला छेउमा छ।
अति चिसो छ यार।
ए प्रत्येक घरमा नि स्याउका बोट, प्रत्येक घरमा स्याउका बोट छ, सबै स्याउको बोट हो।
ए यिनी हुन्।
स्याउका बोट सानो सानो, ठुला ओखरका बोट, यति धेरै ओखर उत्पादन सबसे धेरै हुने नै यही त हो।
ए
अनि
है, कुनै शब्दै छैन क्या मलाई यार, बोल्नै मन छैन, यस्तो खतरा भ्यू छ। अनि घरको टिनहरू पनि एउटै कलरको भएर कस्तो राम्रो देखिने कि,
कस्तो मजाले ड्यामहरू बनाएको
घरहरू कस्तो राम्रो हो क्या।
कि जुम्लातिरै बसाइ सर्ने हो।
बच्चा बच्चीहरू कस्तो माया लाग्दो कि यहाँको चाहिँ।
हो, 1-1.5 घन्टा।
कस्तो लाइनमा क्रसिङ भइरहेछ, लाइनमा क्रसिङ भइरहेछ। खै thank you, खै thank you भनेको बाटो काटिदिएर खै।
उता हो।
सो स्विट के है यहाँको बच्चा बच्चीहरू चाहिँ। खच्चड, वाउ कस्तो राम्रो घोडा यार। ए खच्चड, खच्चड कस्तो राम्रो क्या त्यहाँ। पुल हेर न,
हजुर, मैले त्यहाँको पानी देखेर छक्क परेको छु कि
सुम है।
एक ठाउँ त पानी त्यस्तो हो कि कति घिनलाग्दो पानी रहेछ भन्ने छैन कि।
हाम्रो चटपटे अङ्कल, चटपटे अङ्कल यी ठिकै त्यस्तै के पछाडिबाट। यति नै थियो हाम्रो जुम्लाको भ्लग। कस्तो लाग्यो तपाईँहरूलाई जुम्लाको भ्लग हेरेर यति दिनसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र जुम्ला एकचोटि अवश्य आउनै पर्ने ठाउँ रहेछ, घुम्नै पर्ने ठाउँ रहेछ। यहाँनिरको तपाईँको जुम्लाको स्याउ खोजिरहेको थिएँ मैले, जुम्लाको स्याउ चाहिँ अफ सिजन रहेछ, त्यो कारणले गर्दा पाइँदो रहेछ। अब यहाँदेखि चाहिँ हामी नागमा बजार पुग्छौँ। नागमा बजारदेखि हामी गन्तव्य सुर्खेत र सुर्खेतमा गएर हामी भेट्छौँ। सो यतिन्जेलसम्म भ्लग हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। र तपाईँलाई कस्तो लाग्यो भ्लग, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला। र यसरी नै अमेजिङ अमेजिङ भ्लगहरू हेर्नु छ भने चाहिँ यो च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीमा। अब यहाँदेखि चाहिँ हाम्रो गन्तव्य 8:25 गयो, अनि हामी कति बजीमा हामी सुर्खेत पुग्छौँ थाहा छैन। अब हामी सुर्खेत पुगेर हामी चाहिँ भेट्छौँ। बिचबिचको भ्लगहरू बनाउँदैन किनभने हामीले पहिले सुट गरिसकेको छ भ्लगहरू। सो बेबी कस्तो लाग्यो जुम्ला बजार ओभरअल?
हजुर, खतरा दामी रहेछ।
दामी रहेछ है खतरा। अनि केही भन्न चाहन्छु ओभरअल ट्रिपको बारेमा?
इन्ट्री चाहिँ वर्स, मिडल अफ the Jumla चाहिँ दामी रहेछ।
अह दामी रहेछ है। अँ
अब एक्जिट कस्तो हुने हो, let's see.
okay, so love you all, take care, keep loving SGM vlog. अनि धेरै धेरै माया जुम्लादेखि।